आदरणीय दर्शक महानुभावहरूमा जय मसीह। आज तपाईँहरूको माझमा हामीले अर्को जीवन गवाई लिएर उपस्थित भइसकेका छौँ र तपाईँहरूको माझमा आजको अतिथिलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आन्टी, जय मसीह।
जय मसीह।
हजुरलाई कस्तो छ?
म एकदमै ठिक छु बाबु, एकदमै सन्चै छु।
प्रभुलाई धन्यवाद अनि हजुरलाई धेरै धेरै धन्यवाद, आज यसरी हाम्रो पोडकास्टमा आइदिनु भयो। तपाईँको परिचयबाटै सुरु गरौँ न है आन्टी।
हुन्छ हुन्छ, जय मसीह। मेरो नाम अनु गुरुङ। म हाल यहाँ काठमाडौँ बागडोलमा बस्छु। मेरो जन्मथलो चाहिँ लमजुङ जिल्ला इलाम पोखरी गाविस। मेरो घर चाहिँ धादिङ साल्यान्टारमा पर्छ। अनि म चाहिँ हाल काठमाडौँ यहाँ बागडोलमा बस्छु।
हुन्छ आन्टी, हजुरले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई चाहिँ कसरी चिन्ने मौकाहरू पाउनुभयो? सुसमाचारको पहिलो समय कहाँ र कहिले थियो?
सर्वप्रथम त म प्रभुलाई एकदमै धन्यवाद दिन्छु, किनभने मेरो जीवनमा चाहिँ मैले प्रभुलाई चिन्नु चाहिँ एकदमै ठुलो मौका चाहिँ मैले कहाँ पाएँ, विशेष गरी चाहिँ 2051 सालमा।
हजुर
51 साल भन्नाले जे होस् 51कै त्यस्तै माघ फागुनतिर होला।
हजुर
मैले चाहिँ जब मेरो ठुलो छोरी मेरो नानी गर्भमा आएको थियो, अनि त्यो बेलामा चाहिँ मैले मेरो छोरीको जुन एबोर्सनको निम्ति चाहिँ हामी एकदमै प्रोसेसमा थियौँ।
हजुर
अनि त्यो बेलामा चाहिँ मेरो एकजना बजे हुनुहुन्छ, पदम कुमारी बजे हुने पाटन चर्चको।
हजुर
उहाँ बजे चाहिँ अहिले हुनुहुन्न, प्रभुमा सुत्नुभयो। पाटन चर्चको अगुवा नै हो पदम कुमारी गुरुङ भने चाहिँ पाटन चर्चको हरेक व्यक्तिले चिन्नुहुन्छ उहाँलाई। त्यो चाहिँ मेरो बजे लमजुङको। अनि उहाँद्वारा चाहिँ मैले प्रभुको सुसमाचार सुन्ने मौका पाएँ। अनि उहाँले भन्नुभयो यस्तो यस्तो गर्नुहुन्न नानी, यस्तो यस्तो गऱ्यो भने उहाँले जुन प्रभुको वचन मेरो जीवनमा थियो त्यहाँदेखि चाहिँ मैले प्रभुलाई चिन्ने मौका पाएँ।
हजुर
जे होस् प्रभुलाई चिन्नु नै मेरो एकदमै त्यो बाटो चाहिँ प्रभुको समयमा भनौँ न होइन, मैले एकदम ठुलो गल्ती भुल पाप गर्नु लाग्दाखेरि चाहिँ परमेश्वरले जे होस् जुन व्यक्ति चाहिँ मेरो निम्ति पठाउनु भयो, मेरो छोरीको निम्ति पठाउनु भयो, र त्यही व्यक्तिद्वारा चाहिँ मैले प्रभुलाई चिन्ने मौका पाएँ र मैले प्रभुलाई ग्रहण गर्ने मौका पाएँ है 51 सालमा।
हजुर हजुर। अनि भनेपछि तपाईँले त्यो गल्ती चाहिँ गर्नुबाट रोकिनु भयो।
रोकिन पाएँ, जे होस् ठुलो पाप हुनुबाट चाहिँ म रोकिन पाएँ।
हजुर हजुर हजुर। अनि विगतका समयदेखि त्यसपछि तपाईँ निरन्तर सेवा सङ्गतिमै डोरिनु भयो।
त्यसपछि चाहिँ त्यो बजे हाम्रो घरमा जाने आउने गर्नुभयो, आउने जाने गर्ने, हाम्रो निम्ति प्रार्थना गर्ने, अनि हाम्रो निम्ति एकदमै जे होस् जस्तोसुकै परिस्थिति पनि त्यो बजे आइपुग्नुहुन्थ्यो हाम्रो घरमा। अनि हामी कतिचोटि निराशा हुन्थ्यौँ, एकदमै गाह्रो अप्ठ्यारोमा हुन्थ्यौँ, तर त्यो बजे आएर मलाई सान्त्वना दिन्थ्यो, यस्तो गर्थ्यो। अनि मैले चाहिँ त्यो बजे सुरुमा म आफैले नै ग्रहण गरेँ, त्यो बजेसँग म ग्रहण गर्छु बजे भनेर मैले ग्रहण गरेँ बजेसँग। जे होस् बजेले चाहिँ मलाई ग्रहण गराउनु भयो। अनि त्यसपछिबाट चाहिँ मैले जुन गल्ती गर्ने कामबाट चाहिँ मैले जो छुटकारा पाएँ नि त होइन। मैले त एकदमै ठुलो गल्ती गर्नु खोजेको राखेको थियो। त्यो बेला मैले प्रभुलाई चिनेको थिएन। प्रभुलाई नचिनेको खण्डमा चाहिँ मैले एकदमै ठुलो पाप गर्नु लागेको थियो। म विभिन्न हस्पिटल धाइराखेको थियो, विभिन्न किसिमको मैले जडीबुटीको दबाईहरू खाइराखेको थियो मेरो छोरीलाई, जुन अहिले चिन्छ तपाईँले होइन, रश्मिलाई उ गर्नको निम्ति। तर पनि परमेश्वरले चाहिँ जुन व्यक्ति चाहिँ मेरो जीवनमा खटाउनु भयो त्यो व्यक्तिद्वारा चाहिँ मैले ठुलो आशिष पाएँ चाहिँ।
हजुर हजुर। अहिले भनेपछि उहाँ रश्मिका दिदी यस अहिले एनजिओ आइएनजिओमा काम गर्दै पनि हुनुहुन्छ होइन? परमेश्वरको योजना कति महान छ।
प्रभुको योजना महान छ, किनभने त्यो छोरीद्वारा चाहिँ मैले ठुलो प्रभुलाई चिन्ने मौका चाहिँ पाएको।
हजुर हजुर। साँच्चै नै भन्नुपर्दाखेरि यदि प्रभु नचिन्नु भएको भए त्यहाँ साँच्चै नै ती आमा नहुनु भएको भए होइन, पक्कै पनि प्रभुलाई चिन्ने मौकाहरू पाउनुहुन्न थियो होला है। तर प्रभुको ठुलो अनुग्रह तपाईँले चिन्ने मौका पाउनुभयो। अनि पछि हजुर अब सेवाकाईहरूमा विश्वासमा जब डोरिँदै जानुभयो, सेवाकाईमा चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो? कि पास्टरजी अब पास्टरको श्रीमती भएर होइन, अनि त्यतिखेर हजुरको श्रीमानले पनि विश्वास गर्नुभएको थिएन, पछि अनि हजुरहरू विश्वास गर्नु भएपछि अनि चर्चमा सेवाकाईमा निरन्तरता दिनुभएपछि पास्टर सेवाकाई पनि गर्नुभयो।
हजुर।
अन्त त्यसको बारेमा के बताइदिनुहोस् न।
त्यसपछि चाहिँ हामी बिस्तारै म पाटन चर्चमा जाँदै थिएँ। पाटन चर्चमा बिहानको उसमा चाहिँ जे होस् बिहानको सो हुन्थ्यो, बिहान त्यहाँ पाटन चर्चमा चाहिँ बिहान जान्थ्यो। अनि बिहान गएर हामी आउँथ्यो। त्यो बजे पनि बिहान सातबाट बस्नुहुन्थ्यो। अनि बजेसँग भेटघाट गर्ने, प्रार्थना गर्ने। अनि आजभन्दा भोलि एकदमै हौसला बढ्दै गयो, हौसला बढ्दै गयो। अनि मैले फेरि मेरो श्रीमानलाई सुसमाचार सुनाएँ। कतिसम्म मेरो श्रीमान चाहिँ सुसमाचार सुन्न मान्ने थिएन होइन। हामीले बजेले कतिचोटि ल्याएर बाइबल दिन्थ्यो, त्यो बाइबलहरू पढ्ने थिएन, जस्तो ल्याउँथ्यो त्यस्तो त्यो फिर्ता गरिदिन्थ्यो। तर मैले एकदमै प्रार्थना, मैले जानी नजानिकन गर्दै गयो। तर एक दिन चाहिँ परमेश्वरले मेरो श्रीमानको हृदय पनि ढोका खोलिदिनु भयो अनि मेरो श्रीमान पनि मण्डली आउने मन हृदय दिनुभयो। जब हाम्रो सेवकाई चाहिँ अब अनि त्यसपछि चाहिँ हामीले पाटन चर्चमा नगइकन हामीले चाहिँ यहाँ के अरे धोबीघाटको नयाँ बाटोमा चाहिँ हामीले नयाँ सृष्टि मण्डली है, नयाँ सृष्टि मण्डली चाहिँ हामीले स्थापना गऱ्यौँ। एकजना भाइ हुनुहुन्थ्यो सिक्किमको पास्टरै हो, उहाँको नाम मैले बिर्सेँ है, के पो भन्नुभएको थियो। जे होस् उहाँ सँगसँगै हामीले चाहिँ सेवा गर्ने मौका 3जनाबाट हामीले सुरु गरेर नयाँ सृष्टि मण्डली स्थापना गऱ्यौँ के अरे धोबीघाटको नयाँ बाटोमा। नयाँ सृष्टि मण्डली स्थापना गरिसकेपछि सँगसँगै हामी चाहिँ जे होस् सेवामा एकदमै अगाडि बढ्दै गएको थियो। तर पछि 3 वर्ष 4 वर्ष पछाडि चाहिँ हामी फेरि त्यो मण्डलीलाई छोडेर चाहिँ हामी, किनभने त्यो मण्डलीमा हाम्रो पास्टर बुवा, हामीलाई अगुवाई गर्ने पास्टर बुवा चाहिँ हामीहरू माझमा हुनु भएन, उहाँ चाहिँ अब विदेशिनु भयो होइन। त्यो कारण चाहिँ हामी चाहिँ एउटा के भयो भने माउ बिनाको चल्लाहरू जस्तो भयौँ। अनि हामी के गर्ने कसो गर्ने भनेर हामी एकदमै आत्तिएर बसिरहेको थियो। तर मैले चाहिँ फेरि जीवित आशा मण्डलीमा म चाहिँ असार साउन भदौ 3 महिनासम्म चाहिँ म मण्डली गएन, घरमै बसेर म प्रार्थना गरिरहेको थिएँ। अनि पछि म जीवित आशा मण्डलीमा अहिले जो गुरुबा नरबहादुर पास्टर बुवा अनि शान्ति पुग्नु हुनुहुन्छ, उहाँहरूको मण्डलीमा म गयौँ। त्यहाँ गएपछि मेरो एकदमै राम्रो सेवा होइन, त्यो मण्डलीमा गयौँ, प्रार्थना गऱ्यौँ। एकदमै प्रार्थना गर्दाखेरि अगुवाई हुने, एकदमै जे होस् परमेश्वरले विभिन्न किसिमको अगुवाहरू देखाउने। जब त्यो जीवित आशा मण्डलीमा म गएँ त्यहाँबाट चाहिँ मेरो प्रार्थना सेवा सङ्गति सुरु भयो है। अनि हामी ठाउँ ठाउँमा जाने मौका पायौँ। अनि त्यो मण्डलीबाट गएर पनि म विभिन्न किसिम ठाउँमा हामी उता डुगुछापतिर सुसमाचारहरू सुनाउन जान्थ्यो। अनि कतिजना विश्वासीहरू अहिले हाल भाइहरू हुनुहुन्छ, एकजना जे होस् 2-3 परिवार चाहिँ हाम्रो परिवार देखेर हाम्रो परिवारले सुसमाचार सुनाएर अहिले त्यो मण्डलीमा एकदमै राम्रो अगुवाई होइन, उहाँहरू चाहिँ एउटा अगुवाको रूपमा काम गर्दै हुनुहुन्छ। मेरो परिवारबाट हाम्रो जीवनमा हामीले सुसमाचार सुनाएर उनीहरूले चाहिँ प्रभुमा होइन त्यो जीवित आशामा यसरी काम गरिराख्नु भएको छ। अनि त्यसपछिबाट हामी धेरै ठाउँमा जो हाउस अफ प्रेयरमा गोविन्दालाई चिन्ने मौका पायौँ। अनि हाउस अफ प्रेयरद्वारा चाहिँ विभिन्न ठाउँमा प्रभुको सुसमाचार सुनाउन जानलाई होइन, अब पूर्व पश्चिम हामीले चाहिँ 14 अञ्चल 75 जिल्ला घुमेर चाहिँ हामी प्रभुको सुसमाचार सुनाउने भन्ने मौका चाहिँ हामीले पाएको थियो। र विभिन्न ठाउँमा गएर हामीले प्रभुको सुसमाचार सुनाउने मौका पनि पायौँ। हाम्रो जीवन गवाई दिएर, किनभने मेरो श्रीमान चाहिँ 2063 सालमा चाहिँ प्यारालाइसिस भएको थियो होइन। प्यारालाइसिस हुँदाखेरि चाहिँ जे होस् उहाँप्रति हामीले चाहिँ हामी कति पनि आत्मामा हामी कति पनि निराशा नभइकन हामीले प्रार्थना सबै कुरा प्रभुमा राखेको कारणले गर्दाखेरि परमेश्वरले उहाँको जीवनमा चाहिँ अचम्म तरिकाको काम गर्नुभयो र उहाँको जीवन देखेर धेरै मानिसले चाहिँ प्रभुलाई चिन्ने मौका पायो क्या। हाम्रो जीवनद्वारा चाहिँ धेरै मान्छेले चाहिँ प्रभुलाई चिन्ने मौका पायो र हाम्रो परिवार देखेर अब धेरै मान्छेले प्रार्थना गर्न आउँदा, भेटघाट गर्न आउँदा अनि जे होस् प्रभुको सुसमाचार सुनाउँदाखेरि धेरै मान्छेहरूको त आत्मा चाहिँ जित्ने मौका चाहिँ मेरो श्रीमानबाट, मेरो श्रीमानको जीवन गवाईबाट चाहिँ मानिसहरूले चाहिँ प्रभुलाई चिन्ने मौका पायो। अनि अहिले पनि कति मान्छेले कुरा गर्छ, फलाना यस्तो थियो, अहिले त कस्तो राम्रो भएछ। अनि मैले चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने सबै कुरा परमेश्वरको हातमा छ नि त, हाम्रो होइन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ जब हामी सेवकाईमा अगाडि बढ्दै गयौँ, 63 सालदेखि उता अगाडि बढ्दै गयौँ, मेरो परिवारमा चाहिँ फेरि विभिन्न किसिमको समस्याहरू पनि आउँदै गर्ने के। समस्या भन्नाले यस्तो आर्थिक अभावको समस्या होइन कि एकदमै दुःख बिरामीको अब ऊ आइपर्ने। अब अङ्कल जब प्रभुमा अगाडि बढ्दै गयौँ, 63 सालमा अङ्कल प्यारालाइसिस भयो होइन। प्रार्थना गर्दै कति व्यक्तिले प्रार्थना गर्ने, धेरै मान्छेले मलाई सान्त्वना दिन्थ्यो। क्याम्पस क्रुसेडमा काम गर्ने यो त्रिरत्न सर, लिली म्याम भन्ने उहाँहरू हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो तपाईँको पछाडि एकदम प्रार्थना गर्ने व्यक्ति छ है, अनि दिदी तपाईँ कति पनि चिन्ता नगर्नु, मलाई के राति पनि फोन गरेर यस्तो सान्त्वना दिनुहुन्थ्यो क्या। अनि म प्रभुलाई एकदम धन्यवाद दिन्थेँ, किनभने हामी संसारमा चाहिँ भने मेरो परिवार चाहिँ एउटा बुद्धिस्ट परिवारबाट आएको हो नि त। मेरो श्रीमानको घरको परिवार नै सबै बुद्धिस्ट परिवारबाट, अहिलेसम्म पनि उहाँहरू चाहिँ आउनुहुन्न होइन। जब मेरो घर माइती परिवारबाट नि कोही छैन, म मात्रै हो विश्वासी। तर पनि मेरो परिवारबाट धेरै, माइती परिवारबाट पनि धेरै कुराहरू मैले होइन यस्तो हेपाइ चाहिँ खानु पर्थ्यो। तर पनि म प्रभुलाई धन्यवाद दिन्थेँ, प्रार्थना गर्थेँ। प्रार्थना गर्दा गर्दाखेरि चाहिँ अहिले माइती परिवारको मनहरू पनि एकदमै त्यो परमेश्वरले उनीहरूलाई पनि चलाउनु भयो नि त होइन। अनि पछि चाहिँ मैले टिटिआईको तालिम लिँदाखेरि मेरो आमालाई बुवालाई मैले ग्रहण गराउने मौका पाएँ क्या, टिटिआईको तालिममा हुन्थेँ। त्यो कारणले गर्दा जब हाम्रो जीवनमा हरेक किसिमको दुःख कष्ट जति सेवकाईमा हामी अगाडि बढ्दै गयौँ त्यति नै बिरामी मेरो घरमा चाहिँ बिरामी थप्दै जाने क्या। तर म प्रभुलाई धन्यवाद दिन्छु, किनभने यो सबै कुरा आउनु नै प्रभुको इच्छा हो क्या, हाम्रो इच्छाले होइन नि त। अनि बिरामी पनि परमेश्वरले नै दिनुहुन्छ, चङ्गाई पनि प्रभुले नै दिनुहुन्छ। त्यो कारणले गर्दा अहिले पनि अब मेरो श्रीमान अब अहिले पनि किडनीको समस्या छ होइन त।
तर पनि म प्रभुलाई एकदमै धन्यवाद दिन्छु कि, किनभने यो बाटो देखाउनु नै परमेश्वर हो, बाटो पुरा गर्ने नै परमेश्वर हो होइन, बाटोको अन्त्य गर्ने नै परमेश्वर नै हो।
मैले एउटा कुरा सोधेँ आन्टीलाई, पहिला प्रार्थना घरबाट त्यो एउटा प्रार्थनाको टोली हुनुहुन्थ्यो होइन, त्यहाँबाट 77, अहिले 77 जिल्ला भन्छ, त्यतिखेर 75 जिल्लाहरूमा गएर सुसमाचार सुनाउने एउटा होइन मौकाहरू, त्यो 75 वटै जिल्लामा पुगेर प्रभुको काम गर्ने मौका पाउनुभयो है।
हजुर हजुर।
त्यसको एउटा विशेष तपाईँलाई कुनै ठाउँ जुन घटना त्यो चाहिँ एउटा है त्यहाँ चाहिँ मैले एकदम हाम्रो चाहिँ राम्रो भएको थियो सुसमाचार प्रचार गर्दै गर्दाखेरि भन्ने एउटा कुनै सम्झना याद छ?
हामीले त्यो घटना चाहिँ एउटा कहाँ छ भने यो फापरबारी र मकवानपुरको यो हात्तीगौडा भन्ने ठाउँमा, विशेष गरी पास्टर गोरख दाइलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत चाहिँ हामी मकवानपुरको त्यो हात्तीगौडामा जाँदाखेरि चाहिँ त्यहाँ एकदम ठुलो सुसमाचार चाहिँ हाम्रो जीवनबाट भएको थियो है। किनभने त्यो ठाउँमा चाहिँ हामीले एकदमै व्यक्तिहरूको निम्ति प्रार्थना गर्दै थियौँ, परमेश्वरले चाहिँ एकदमै अचम्म तरिकासँग काम गर्नुभएको थियो। त्यो वरिपरिको मानिसहरू चाहिँ सबैजना हेर्न आएको थियो कि होइन, तर हामीले प्रार्थना गरेर हाम्रो प्रार्थनाद्वारा धेरै मान्छेहरू चाहिँ पवित्र आत्माद्वारा चाहिँ उनीहरूलाई काम गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ यो जे होस् यिनीहरूको साथमा चाहिँ प्रभु रहेछ भन्ने सोच चाहिँ त्यो वरिपरिको मान्छेहरूले चाहिँ थाहा पाए। त्यो नै मलाई एकदमै खुसी लागेको थियो क्या। अनि त्यो पनि, अनि फेरि यता हामी यो के भन्छ काभ्रेको माथि के डाँडा पो भन्थ्यो, काभ्रेमा जे होस् किर्बु बगरमा पनि त्यस्तै काम भएको थियो। हामीले जस प्रार्थना गरेर सुसमाचार सुनाउँदाखेरि कति यो विश्वासीहरू के भन्छ अनविश्वासीहरू पनि प्रभुलाई चिन्ने, प्रभुलाई ग्रहण गर्ने मौका चाहिँ हामीले त्यो ठाउँमा दिएको थियो कि। अनि त्यसरी गयो। अनि एकदमै ठुलो जे होस् हामी चाहिँ धेरै ठाउँमा प्रभुको सुसमाचार लिएर चाहिँ जाने मौका चाहिँ हामीले परमेश्वरले हाम्रो निम्ति चाहिँ बाटो खोल्नु भएको थियो।
त्यो समय अब सुसमाचार प्रचार गर्दै गर्दा ती समयहरूमा सतावटहरू र चुनौतीहरू पनि थियो।
चुनौतीहरू थियो। किनभने म त्यो बेलामा विशेष गरी चाहिँ म प्रभुलाई एकदम धन्यवाद दिन्छु है, किनभने हाम्रो इच्छाले पो होइन रहेछ, परमेश्वरको इच्छा चाहिँ हामीले खोज्नुपर्ने रहेछ। जब त्यो बेलामा हामी चाहिँ यो 77 जिल्लामा ठाउँमा गएर हामी प्रभुको सुसमाचार सुनाउने, हामी जे होस् मण्डलीहरू स्थापना गर्दै जाने भन्ने हामीले जुन योजना गरेको थियौँ, त्यो बेलामा चाहिँ म यहाँ काठमाडौँ रेसिडेन्सीमा चाहिँ म चाहिँ काम गर्थेँ होइन, एउटा हाउसकिपिङ काम जस्तै घरमा काम गर्थेँ। तर पनि परमेश्वरले चाहिँ के को भन्थ्यो भने म यो ठाउँमा जानेछु भनेर मैले जुन व्यक्तिहरूसँग मैले कुरा गर्थेँ, मेरो निम्ति चाहिँ उहाँहरूले ढोका खोलिदिनु हुन्थ्यो क्या, हुन्छ ल गएर आऊ यस्तो यस्तो भन्थ्यो। जे होस् काम गर्ने ठाउँमा पनि मलाई मेरो निम्ति बाटो ढोकाहरू खोल्थ्यो, मैले विभिन्न ठाउँमा जाने मौका पाउँथ्यो। तर पनि म त्यो ठाउँमा काम गरेर पनि उनीहरू चाहिँ जे होस् मेरो जीवनद्वारा उनीहरूले चाहिँ प्रभुलाई चिन्ने मौका पाउँथ्यो क्या त्यसरी। किनभने म धेरै ठाउँमा काम गर्थेँ नि त, तर पनि मैले छुट्टी पाउँथेँ। छुट्टी पाएर म विभिन्न ठाउँमा म हाउस अफ प्रेयरद्वारा हामीले प्रार्थना गर्न जाँदाखेरि अब दार्चुला जाँदाखेरि ठ्याक्कै हामी एक हप्ता लागेको थियो होइन, दार्चुला जाँदाखेरि एक हप्ता लागेको थियो। तर एक हप्तासम्म पनि मैले छुट्टी पाएको थियो। छुट्टी पाएर हामी दार्चुला गयौँ, विभिन्न ठाउँमा प्रोग्राम गऱ्यौँ, प्रभुको सुसमाचारहरू सुनायौँ र फर्केर आउँदाखेरि फेरि मेरो निम्ति चाहिँ उनीहरूले चाहिँ मेरो निम्ति चाहिँ काम राखिदिनुहुन्थ्यो कि। त्यो नै म प्रभुलाई एकदमै धन्यवाद दिन्थेँ कि।
साँच्चै नै। अनि आन्टी, प्रभुको काम गर्दै गर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
म चाहिँ एकदमै जे होस् सबै सर्वशक्तिमान होइन, सबभन्दा ठुलो चाहिँ हामीले पहिला सोच्थ्यो कि यो पनि यस्तो नै होला भन्ने हुन्थ्यो। किनभने म पहिला पनि एउटा बुद्धिस्ट परिवारबाट आएको कारणले गर्दाखेरि विभिन्न त्यो बुद्धको पूजाहरू गरेको कारणले गर्दाखेरि कति कुराहरू चाहिँ अब हुन्छ नि त होइन, अब हो कि भनेर अब हामीले त आशा राखेर जान्थ्यो। तर पछि मैले के सोचेँ भने सबै कुरा बनाउने चाहिँ परमेश्वर नै रहेछ, सबै कुरामाथि राज गर्ने चाहिँ प्रभु नै हुनुहुँदो रहेछ होइन, प्रभु बाहेक अरू कोही पनि छैन रहेछ भन्ने ठाने मैले चाहिँ त्यस्तो सोचेँ। मेरो विचारमा मैले त्यस्तो सोच्दै गएँ, मैले प्रार्थना गर्दै थियो। मेरो प्रार्थनाको सबै कुराहरू चाहिँ परमेश्वरले जे होस् ढोका खोल्दै गएको कारणले गर्दा साँच्चीकै परमेश्वर चाहिँ मेरो निम्ति चाहिँ मेरो अगाडि चाहिँ हुनुहुँदो रहेछ भन्ने विश्वासमा चाहिँ मैले चाहिँ प्रभुमाथि चाहिँ एकदमै म गर्व गर्न चाहन्छु क्या।
साँच्चै नै आज कति मानिसहरू रोगी बिमारी छ होइन, अथवा गलत काम गर्नको लागि उनीहरूलाई त्यो ज्ञान बुद्धि पनि छैन, यो के सही के गलत भन्ने कुरा उनीहरूलाई छुट्याइदिने मान्छेहरू अथवा देखाइदिने मान्छेहरू पनि छैन। अनि आज हाम्रो मिडियाबाट होइन, आज तपाईँ हुनुहुन्छ जुन तपाईँको जीवनमा आधारित जुन त्यो घटना अनुसार आज यसरी मानिस हाम्रो दर्शकहरूलाई जसले यो भिडियो हेर्नुहुनेछ ती प्रभु नचिनेका व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ म प्रभुलाई एकदम धन्यवाद दिन्छु।
किनभने म जस्तै अनगिन्ती दिदीबहिनीहरू हुनुहुन्छ होइन। मैले सुरुको कुरालाई म अलिकति कोट्याउँछु। मैले भने नि मेरो जीवनमा आएको घटना होइन, मैले जुन गर्भमा आएको नानीलाई मैले एबोर्सन गरेर मैले फाल्नु खोजेँ होइन, त्यो बेलामा परमेश्वरको योजना अनुसार जुन व्यक्ति खटाएर मेरो जीवनमा पठाउनु भयो होइन, त्यस्तै गरी आज मेरो जसरी मैले बोलेको मेरो सन्देशद्वारा कति दिदीबहिनीहरू प्रभुमा भएर पनि उनीहरूले गल्ती कामहरू गर्दैछ होइन त, पाप गर्दैछ, तर त्योबाट चाहिँ परमेश्वर होइन आफ्नो गर्भमा दिएको जे होस् प्रभुको चिनो हो नि त त्यो त होइन। त्यसबाट चाहिँ उनीहरू चाहिँ एकदमै डर, परमेश्वरको आज्ञा भए मानेर के होइन, उनीहरू चाहिँ त्यो नानीलाई बचाउने कोसिस चाहिँ उनीहरूले गर्नुभएको होस् है। म दिदीबहिनीहरूलाई त्यही सूचना गर्न चाहन्छु, सन्देश दिन चाहन्छु। किनभने कति आमा दिदीबहिनीहरू चाहिँ एकदम घर भनौँ न घर परिस्थितिको कारणले, श्रीमानको परिस्थितिको कारणले आफ्नो जुन पेटमा आएको होइन त परमेश्वरले राखिदिनु भएको गर्भ हो नि त त्यो त होइन। भजन सङ्ग्रह 139 को 13 पदमा भन्नुभएको छ नि त होइन, आमाको गर्भमा रचिँदै गर्दा हामीले त देखेको हुँदैन नि त, परमेश्वरलाई मात्रै थाहा छ। तर जति पनि एबोर्सन गर्नु खोज्ने दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू होइन, म उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो कुराबाट चाहिँ तपाईँहरू चाहिँ अलग अलग हिँड्नुहोस्, आफ्नो गर्भमा आएको नानीलाई चाहिँ आफूले हुर्काउँदै जानुहोस् होइन, आफूले जुन संसार देख्ने मौका चाहिँ दिनुहोस्। म चाहिँ यही भन्न चाहन्छु। अनि किन कतिजना निराशामा हुनुहुन्छ होला, कतिजना म जस्तै बिरामीलाई स्याहार्ने व्यक्तिहरू होला, उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु, नआत्तिनुहोस् होइन, सबै कुरा परमेश्वरको समयमा चाहिँ ठिक हुन्छ, सबै कुरा चाहिँ परमेश्वरले चाहिँ बाटो खोलिदिनुहुन्छ होइन। किनभने रोग पठाउने पनि परमेश्वर नै हो, निको पार्ने पनि परमेश्वर नै हो होइन। हामी आत्तिएर हामी निराशा भएर केही हुनेवाला पनि छैन। सर्वप्रथम चाहिँ प्रभुलाई चिन्ने मौका, प्रभुलाई पहिलो प्राथमिकता दिनुहोस्, अनि सबै कुरा परमेश्वरले चाहिँ आफ्नो समयमा काम गर्नुहुन्छ। म चाहिँ यही भन्न चाहन्छु सबै दिदीबहिनीहरूलाई चाहिँ।
हुन्छ आन्टी, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ अनि अब हामी आजको कार्यक्रमबाट बिदाई लिनुभन्दा अगाडि होइन विशेष हजुरलाई धेरै धेरै धन्यवाद, समय लिएर आइदिनु भयो।
हजुर, भाइलाई नै एकदमै धन्यवाद है, मलाई यो मौका दिनु पाएँ। मैले छोटो मिठो होइन, मैले कति आफूले गर्नु खोजेको गल्ती भुलहरूलाई होइन यसरी स्वीकार गर्दै मैले जसरी हजारौँ दिदीबहिनीहरूले पनि स्वीकार्ने मौका चाहिँ होइन भएको होस्। किनभने म एउटा साटो छोटो कुरा भन्छु है, म 2073-74 सालमा चाहिँ हामी झापामा दिदीबहिनीको सेमिनारमा जाने मौका पाएको थिएँ है। अनि त्यहाँ चाहिँ 15-16वटा मण्डलीहरू भेला भएर तिजको कार्यक्रममा त्यहाँ चाहिँ मलाई छोटो वचन लिएर आउनुहोस् है भनेर भनेको थिएँ। अनि मैले चाहिँ यही एबोर्सनको विषयमा मैले, किनभने जुन मसँग अहिलेसम्म पनि कागज छ, त्यो जति पनि मैले निकालेको फोटोहरू, जति पनि एबोर्सन गरेर फालेको नानीहरूको फोटो मैले सबै कलेक्सन गरेर राखेको छ, त्यही लिएर मैले गएको थिएँ। अनि त्यहाँ थुप्रो दिदीबहिनी भएको थियो, त्यो दिदीबहिनीको बिचमा मैले यसरी देखाएँ। अनि कति दिदीबहिनीहरू चाहिँ त्यस्तो गल्ती भुल गर्दो रहेछ क्या होइन त, तर देख्नु त हामीले देखेको छैन नि त, किनभने मैले भनेको शब्दबाट उनीहरूले स्वीकार्ने मौका पाए नि त। अनि कतिजनाले चाहिँ पछि मलाई भेटेर हामीले आजको तपाईँको जुन यो वचनद्वारा चाहिँ एकदमै ठुलो आशिष पाएँ हामीले, किनभने तपाईँले जुन देखाउनु भएको थियो त्यो भिडियोद्वारा चाहिँ हामीले चाहिँ एकदमै ठुलो गल्ती पाप चाहिँ स्वीकार गर्ने महसुस चाहिँ हामीले पाएँ, पश्चाताप गर्ने मौका चाहिँ हामीले पाएँ भनेर कतिजनाले मलाई पछि त्यसरी धन्यवाद दिन आएको थियो कि। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने सबभन्दा हाम्रो दिदीबहिनीमा ठुलो गल्ती चाहिँ हामीले के गर्छौँ भने जति पनि हामी श्रीमानको टर्चर पाए पनि त्यही नानीलाई दोष दिन्छ नि त, गर्भमा आएको नानीलाई होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो चाहिँ नगर्नुहोस्, किनभने यो चाहिँ परमेश्वरले रच्नु भएको रचना हो नि त होइन। हामी जसरी आमाको गर्भबाट आएर हामीले आज यो समय, यो दिन, यो संसार देख्ने मौका पाएका छौँ, हाम्रो गर्भमा आउँदै गरेको नानीहरूलाई पनि होइन, कतिजना आमा दिदीबहिनीलाई चाहिँ म यही मिडियाद्वारा के भन्न चाहन्छु भने आफ्नो गर्भमा आएको नानीहरूलाई चाहिँ होइन पापमा नफसाउनुहोस् होइन, संसार देख्ने मौका दिनुहोस् होइन त। परमेश्वरको योजनामा, प्रभुको इच्छामा चाहिँ आफूले गर्भधारण गर्नुहोस् भने म चाहिँ यही सन्देश दिन चाहन्छु।
हुन्छ, विशेष प्रभुलाई धन्यवाद। साँच्चै नै आज भ्रूण हत्या होइन, गर्भपतन जस्ता कुराहरू पनि पापका कुरा हुन् जुन चाहिँ परमेश्वरको विरुद्ध हो भनेर आज हाम्रो आजको अतिथि हाम्रो आन्टीले पनि भनिसक्नु भएको छ। यस्तो नगरिदिनु हुनको लागि सल्लाह र सुझाव अनि प्रभुको वचनद्वारा पनि उहाँले साँच्चै नै स्पष्ट दिनुभएको छ आफ्नो गवाईबाट पनि। आज यसरी हामीले एउटा साँच्चै नै हाम्रो आँखाहरू खुलिएको र हामीले यो कुराहरू पनि थाहा गरेको र यी कुराहरूबाट चाहिँ हामी साँच्चै नै अलगै रहन्छौँ भन्ने हामी विश्वास गर्नेछौँ होइन। अनि आज यसरी हाम्रो यतिन्जेलसम्म हाम्रो जीवन गवाई कार्यक्रमलाई हेरिदिनु भयो र विशेष हाम्रो आजको अतिथि हाम्रो आन्टीलाई पनि धेरै धेरै धन्यवाद आन्टी।
भाइलाई नै एकदमै धन्यवाद है, यो मौका दिनुभएको निम्ति एकदमै धन्यवाद भाइलाई पनि।
हुन्छ, आजको कार्यक्रमबाट हामी बिदा लिनेछौँ। फेरि पनि हामी अर्को कोसेली तपाईँहरूको माझमा लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।